धनगढीको नवजीवन अस्पतालमा उपचाररत युवतीको मृत्यु भएको छ। प्रहरीका अनुसार कैलालीको गोदावरी नगरपालिका 6 लालपुर बस्ने 22 वर्षीय सनम विकको गएराती उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमिल सिन्हाले टन्सिल सम्बन्धी समस्याको उपचारका लागि विकलाई नवजीवन अस्पताल भर्ना गरिएको बताइएको छ। उनका अनुसार जेठ 9 गते विकको टन्सिलको शल्यक्रिया गरिएको थियो। त्यसपछि डिस्चार्ज भएर घर फर्किएकी विकको स्वास्थ्य पुनः बिग्रिएको थियो। मुखबाट रगत बग्न थालेपछि मंगलबार फेरि उपचारका लागि अस्पताल ल्याइएको थियो। उनलाई आइसियुमा राखेर उपचार भइरहेकोमा बुधबार बिहान 2:45 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्युपछि आफन्तजनले चिकित्सकको लापरवाहीका कारण घटना भएको आरोप लगाउँदै विरोध जनाइरहेका छन्। उनीहरूले मृतकका परिवारलाई अस्पतालले उचित क्षतिपूर्तिसहित घटनाको छानबिन गरी चिकित्सकलाई कारबाही गर्नुपर्ने माग गरेका छन्।